कारागार व्यवस्थापन विभागले लकडाउनका बेला कुनै कैदीबन्दी बिरामी भए सम्बन्धित जिल्लामै स्वास्थ्य जाँच गर्न निर्देशन दिएको छ। कैदीबन्दीलाई जिल्लाबाहिर उपचारका लागि लैजान नपाइने भएपछि मुटु, दम, क्षयरोग लगायतका दीर्घरोगीको उपचारमा समस्या देखिएको छ।
जिल्ला कारागार सङ्खुवासभामा वैशाखको पहिलो साता कैदी जीवन बिताइरहेका एक मुटु रोगीको मृत्यु भयो। लकडाउनका कारण समयमै उनलाई सुविधा सम्पन्न अस्पताल लैजान नसक्दा जिल्ला अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको चिकित्सकको भनाइ छ। यो समस्या सङ्खुवासभाको मात्र होइन, अधिकांश पहाडी जिल्लाका कारागारमा कैदी जीवन बिताइरहेका गम्भीर प्रकृतिका बिरामीको समस्या हो।
लकडाउनको अवस्थामा कुनै पनि कैदीबन्दीहरूलाई चाहिँ हामीले स्थानान्तरण गर्न नसकिने र गर्न नगर्ने र सकेसम्म स्थानीय तहकै हस्पिटलमा चाहिँ उपचार गराउने भन्ने निर्देशन आइसकेपछि यो बिचमा चाहिँ योभन्दा चाहिँ एक महिना अगाडि, लगभग एक महिना अगाडि एकजनाले चाहिँ ज्यान पनि गुमाइसकेको अवस्था छ र अहिले हामीसँग भएका चाहिँ यहाँबाट चाहिँ जिल्ला अस्पतालले चाहिँ रिफर गरेका मान्छेहरूलाई पनि कैदीबन्दी साथीहरूलाई हामीले चाहिँ उता चाहिँ उपचार गर्न लान सक्ने स्थिति अहिले हामीसँग छैन।
प्रदेशका भोजपुर, खोटाङ, सोलुखुम्बु, ताप्लेजुङ, तेह्रथुम, पाँचथर लगायतका पहाडी जिल्लामा भएका 25 क्षमताका कारागारमा 130 जनासम्म कैदीबन्दी राखिएको छ। प्रदेशका पहाडी जिल्लाका कैदीबन्दी मध्ये 200 बढीमा हातखुट्टा सुन्निने, झमझमाउने जस्ता समस्या छ भने मधुमेह, उच्च रक्तचाप र क्षयरोग, मुटुरोग, दम लगायतका दीर्घरोगीहरू 100 बढी रहेको कारागार प्रशासनले जनाएको छ। स्थानीय स्वास्थ्य संस्थामा मात्रै यस्ता रोगको उपचार सम्भव हुँदैन। उनीहरूको उपचारका लागि सुविधा सम्पन्न अस्पताल लैजानुपर्ने हुन्छ। तर कारागार व्यवस्था विभागले लकडाउनका बेला कैदीबन्दीलाई सम्बन्धित जिल्लाबाट अन्यत्र लैजान रोक लगाएपछि कारागारका दीर्घरोगीको उपचारमा समस्या देखिएको हो।
सानोतिनो उपचार हामी यहीँ गर्छौँ, अलिकति त्योभन्दा माथिको हस्पिटल लान्छौँ, हस्पिटलबाट पनि नभएको बाहिर स्थानान्तरण गर्छौँ।
सामान्यतया हाम्रो अयव हुनुहुन्छ, सामान्य उपचार अयवले यहाँबाट मेडिसिन प्रेसक्राइब गरेर हामी मेडिसिन ल्याएर गर्छौँ।
प्रदेश एकका कारागारमा 5842 जना कैदीबन्दी छन्। प्रदेश एकका अधिकांश जिल्लाका कारागारका भवन पुराना र जीर्ण छन्। कारागारका कोठाहरू पनि ज्यादै चिसो रहेको कैदीबन्दीको गुनासो छ। त्यसैले अधिकांश कैदीमा हातखुट्टा झमझमाउने, जिउ सुन्निने जस्ता समस्या देखिएको छ। लकडाउनका बेला बिरामी भएका कैदीबन्दीलाई स्थानीय स्तरका स्वास्थ्य संस्थामै उपचार गरेर कारागारमा फर्काइन्छ। खास गरी मुटु, दम, मधुमेह, उच्च रक्तचाप लगायत रोगले थलिएका कैदीबन्दीले स्थानीय स्वास्थ्य संस्थामा आफूहरूको उपचार सम्भव नभएकाले जिल्ला बाहिरका अस्पतालमा जाने व्यवस्था मिलाउन कारागार प्रशासनसँग माग गरेका छन्। कान्तिपुर समाचारका लागि खोटाङबाट उत्तम चौलागाई, सुनसरीबाट अर्जुन सुवेदी र दिपेन्द्र शाक्य, सङ्खुवासभा।